बालबच्चादेखि वृद्धसम्म सबैले मन पराउने। हरिबोहरा गुरु अभियान सुरु, रोग चिन्ता मुक्त गराउने।
दर्शकबिन नमस्कार। विश्वभरबाट एकैसाथ प्रसारण भइरहेको कार्यक्रम अनि तपाईहरूमा सदाझै फरक ढङ्गको कार्यक्रमको साथमा उपस्थित भइसकेको छु। हजुरको नाम?
श्रीकृष्ण श्रेष्ठ।
कति वर्ष हुनुभयो?
अहिले म 42 वर्ष। मेरो समस्या भने यो क्यान्सर सम्बन्धी, यो घाँटीको क्यान्सर भएको थियो। पहिला सुरुमा यो घाँटीमा यस्तो सानो गोठो गाँठो आएको थियो, अनि त्यो पछि बढ्दा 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 बढ्दै अनि त्यो पछि ठुलो भएर आयो होइन। ठुलो भएर अनि पछि त्यो क्यान्सरमा त्यो अपरेसन गरेर उपचार गरेपछि क्यान्सरमा परिणत भइदियो।
अपरेसन गरेको लगभग कति वर्ष भयो?
त्यस्तै 4 वर्ष जति भयो पहिलो अपरेसन गरेको। अनि त्यो अपरेसन गरेर मेरो यो रोग निको भयो जस्तो भएको थियो होइन। डक्टरले निको भएको भनिसकेको थियो। अनि फेरि पछि यो सुन्निएर आएर फेरि अगाडि बढेर यता माथि बढ्दै गयो।
हजुर।
अनि फेरि त्यो बढेर आएपछि 3 वर्ष अगाडि दोहोरो अपरेसन गर्नुपर्ने भयो।
हजुर।
अनि त्यो अपरेसन गरेर अनि त्यो धेरै ठुलै अपरेसन गर्नुपर्ने भयो। त्यो पहिला चाहिँ त्यति सानो अपरेसनले नै निको भएको थियो, पहिलो अपरेसन गरेँ। पछि बढेको एकदम ठुलो भएर आएर अनि गाह्रै भएको थियो। अनि त्यो अपरेसन गरेदेखि अहिले म दोस्रो अपरेसन पछि म अहिले यो अवस्थामा आइपुगेको छु।
आइपुग्नु भएको छ। हजुर, लगभग कति खर्च भयो होला हजुरको?
अहिलेसम्म त्यस्तै 16-17 लाख जति भइसक्यो होला।
16-17 लाख खर्च भइसक्यो।
त्यस्तो
यो पहिला चाहिँ भनेपछि केही पनि लक्षण थिएन, एउटा गाँठोबाट सुरुवात भएको हो।
गाँठो पनि सुरु भएको थियो। त्यो चाहिँ अब रगत जमेको भनेर चाहिँ त्यसले क्यान्सर भनेर भन्नुभएको थिएन डक्टरले। त्यो हाम्रो यो रगतको नसाको गाँठोमा चाहिँ अब रगत जमेर त्यस्तो सुन्निएको भनेर भन्नुभएको थियो।
अहिले हजुर कति वर्ष हुनुभयो?
अहिले म 42 वर्ष भयो।
हजुरको परिवारमा को को हुनुहुन्छ?
अब मेरो परिवारमा अब श्रीमती अनि छोराछोरी।
अहिले चाहिँ खर्च कसरी जुटाइरहनु भएको छ त?
अहिले त खर्च अब छन् घरमा आफ्नो कमाइ गर्ने अब पहिला म मात्र थियो होइन। अब मेरो उपचारको लागि अब मेरो श्रीमती पनि कहीँ केही गर्न नसक्ने होइन। अब त्यसको लागि चाहिँ अब पहिला मसँग भएको खर्च अब त्यो सकेर अहिले चाहिँ अरूको सहयोगबाट नै उपचार भइरहेछ।
जहाँ कि जयोस टेलिभिजनले भनिकन सहयोग गर्दै हिँडिरहेको टेलिभिजन पनि हो, यो विषयमा हजुरको भनाइ के छ त?
त्यसको लागि अब टेलिभिजनलाई धेरै धन्यवाद होइन। अब म यो सहयोगबाटै उपचार गरिरहेको छु। आफ्नो कमाइ गर्ने अब त्यत्रो वर्ष भइसक्यो, अब कमाइ गर्नु सक्ने पनि छैन। अब घरमा पनि अब छोराछोरी अब सानै छन्, पढ्दैछन् होइन। अब श्रीमती पनि मेरै उपचार मेरो हेरचाहको लागि अब कहीँ जानु पाएको छैन, केही कमाइ गर्नु पाएको छैन। त्यसको लागि चाहिँ अब त्यही बाहिर सहयोग मागेरै उपचार भइरहेको छ अहिलेसम्म।
जयोस टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण सहयोगीदाताहरूलाई के भन्न चाहनुहुन्छ?
अब सहयोगी दाताहरूले अब सक्नुहुन्छ भने मलाई सहयोग गरिदिनुहोस् होइन। अब मलाई यो उपचार गर्नलाई गाह्रो भइरहेछ। अब उपचार त भइरहेछ मेरो होइन। अब तपाईँहरूले राम्रो सहयोग गरिदिनु भयो भने मेरो अब उपचार हुन्छ भन्ने आशा गरेको छु।
हस् त, धन्यवाद।
नमस्कार, मेरो नाम इन्दिरा श्रेष्ठ। मेरो स्थायी घर चाहिँ गोकर्णेश्वर 3 हो। अहिले म बस्नु चाहिँ यहाँ बुढा नीलकण्ठ कपन 11 मा बस्छु। अनि उहाँको यो जयस टेलिभिजन हेरेर त मैले लगभग युट्युबमा फलो गरिरहन्थेँ। म पनि जो पीडित नै थिएँ। उहाँ नातामा भन्दा हामी देवर भाउजू हो। उहाँकै जेठी ठुलामाको बुहारी छोरा हुनुभयो, म चाहिँ साइलीको बुहारी।
हजुर, यो समस्या देखा परेको हजुरलाई थाहा भए अनुसार कति भयो?
उहाँ मलाई त उहाँको पहिलो अपरेसन गरेपछि थाहा पाएको हो यहाँको समस्या। मलाई थाहा थिएन त्यतिखेरसम्म। पहिलो अपरेसन गऱ्यो भने म एकचोटि भेट्न जाँदाखेरि राम्रै हुनुहुन्थ्यो होइन। अस्ति अलिक गाह्रो भएको अरे भने म दोस्रोचोटि भेट्न गएँ होइन। कार्यक्षेत्रको अगाडि व्यस्तताले गर्दाखेरि हामी जान भेट्न सकेका थिएनौँ। अनि म गएँ, जाँदाखेरि पहिलोचोटि जाँदाखेरि माथिल्लो तलामा हुनुहुन्थ्यो हिँड्न। अनि पछिल्लो चोटि जाँदाखेरि चाहिँ तल नै यस्तै तल बसेर भात खाने सुत्ने सबै नै हिँड्नु तलमाथि गर्न नसक्ने अवस्थामा पुग्नु भएको रहेछ। अनि यहाँ मैले गुरुदेवसँग ऊ राखेको हो बिन्ती बिसाएको।
हजुर हजुर, जहाँ कि जयोस टेलिभिजनबाट सक्दो सहयोग त हुने नै छ र अहिलेलाई भने रु 5000 गुरुदेवले सहयोग गरी पनि सक्नुभएको छ। यो विषयमा हजुरको भनाइ चाहिँ के छ त?
यसमा त म धेरै खुसी भएको छु। पहिलोचोटि एक वचनमै गुरुदेवले त्यसो भनिदिनु, म गुरुदेवलाई कोटी कोटी नमन गर्न चाहन्छु। अब भगवान् बाह्र टोकुलाई नमन गर्न चाहन्छु र भगवती कालीलाई नमन गर्न चाहन्छु। सब यो भगवती कालीको कृपाले अथवा बाह्रमास्टर कुलको उसले अथवा भगवान्को कृपाले नि मलाई यहाँसम्म बोल्न सक्ने, अब यतिसम्म यहाँसम्म आउन सक्ने शक्ति दिनुभयो, त्यो धेरै धेरै अब नमन, कोटी कोटी नमन गर्न चाहन्छु। अब मेरो अब देशे गोकर्ण 4 निवासी श्री कृष्ण श्रेष्ठ क्यान्सरबाट पीडित भएर आजसम्म त अब 4-5 वर्षसम्म उहाँले उपचार गर्नुभयो, सक्नुभयो, उहाँको क्षमताले भ्याएसम्म। तर अहिले क्षमताले नभनेर नभए भेट्ने कारण यो जय होस् टेलिभिजन सहयोगी दाताहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, आफू नै सकेको ठाउँबाट जसरी हुन्छ अब उहाँको लागि सहयोग जुटाइदिन हार्दिक अपिल गर्दछु।
श्रद्धालु भक्तजन, सेवा नै धर्म हो, दान नै पुण्य हो भन्ने जय होस् टेलिभिजनको मुख्य अनि महान अभियान पनि रहेको छ र मलाई लाग्छ हजुरहरूले सक्दो सहयोग पनि गर्नु नै हुनेछ भन्दै आजको यस कार्यक्रमबाट तपाईँहरू सम्पूर्णमाझ एकैसाथ बिदा हुने अनुमति माग्छु। हस्त धन्यवाद। जय।